दर्शकवृन्द, विजय केरुङको निर्देशनमा निर्माण भइरहेको सिनेमा परिवर्तनको छायाङ्कन 56 दिनमा सकिएको छ। यो फिल्मका निर्माता दीपक शिवाकोटीका अनुसार दुई गीत बाहेक अन्य दृश्यको छायाङ्कन सोमबार सकिएको हो। सिनेमामा समावेश गरिने एक राष्ट्रिय गीत र एक लोकगीतको मात्र छायाङ्कन बाँकी रहेको जानकारी उनले दिएका छन्। यो सिनेमाको छायाङ्कन झापाका विभिन्न स्थानसहित पूर्वी नेपालको प्रमुख सहर विराटनगरमा गरिएको हो। सिनेमामा अभिनेता सुशील श्रेष्ठ र अभिनेत्री अञ्जना बराइलीको मुख्य भूमिका रहेको छ। यो सिनेमामा गौतम तिवारी, सूर्यवंशी, बुद्धि तामाङ, करिश्मा मानन्दर, आशा पौडेल, सुभाष मेचे, पुकार भट्टराई, हेमन्त बुढाथोकी, आयसा कार्की, सागर खरेल, राजु खरेल, कृष्ण कोइराला, सुभाष खरेल, कल्पना खतिवडा, शङ्कर श्रेष्ठ, रोहन सेन्चुरी, हेमननाथ खरेल लगायतका कलाकारहरूको अभिनय छ। दिव्यासी फिल्म्सको ब्यानरमा दीपक शिवाकोटीले निर्माण गरेको सिनेमाले नेपालको सिमाना सुरक्षा, भ्रष्टाचारको जालो तथा गरिब, दुखी र असहाय जनताको पीडालाई कथामा उजागर गर्ने बताइएको छ। सिनेमाको मूल कथा निर्माता शिवाकोटीले नै लेखेका हुन्। यसको पटकथा तथा संवाद शिवम अधिकारीले तयार पारेका हुन्। प्रोडक्सन हेडको भूमिकामा अरुण रेग्मी छन्। सिनेमामा शिव ढकालको छायाङ्कन, बन्दे प्रसादको सम्पादन, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, नवराज शर्माको मुख्य सहायक निर्देशन र पोस्टर तथा प्रचार सामग्रीको डिजाइन रोयल भीमसेन र टाइटेन कन्सेप्टले गर्नेछन्। निर्माण टिमले सिनेमा यही वर्ष प्रदर्शनमा ल्याउने लक्ष्य लिएको छ। बाँकी रहेका गीतको छायाङ्कन सकेपछि पोस्ट प्रोडक्सन कार्य थालिने निर्माता शिवाकोटीले जनाए।